सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ डिसी शर्मीको बारेमा। सो उहाँको यो भिडियोको कारणले गर्दा मान्छेहरूबाट उहाँले एकदमै धेरै हेट पाउनुभएको थियो।
किन हो गुरुङ ड्रेस, यो थकाली ड्रेसहरू त राम्रो लाग्छ, तर यो कल्चरहरू चाहिँ मलाई त्यस्तो खासै मन पर्दैन।
ओए, के भनेको त्यसो?
यस्तो हो नि त, के अरे त्यो लोसारमा त्यो फ्लेक्स हानेर त्यो पुरै उस गरेर यो थकालीहरू पनि डेन्जर त्यो फ्लेक्स हान्छ नि, त्यस्तो चाहिँ मलाई मन पर्दैन।
के फ्लेक्स अरे? हुँदैन फ्लेक्स।
छेत्रीहरूको चाहिँ सिम्पल के त्यो देख्नुहुन्छ नि ढाकाको होइन, त्यसो हो नि त है।
रेसिस्ट रहेछ तिमी त।
हाम्रो त्यस्तो फ्ल्यासी हुन्न नि त, हाम्रो त गहना नि लाउँदैन, एकदमै सिम्पल हुन्छ।
सबैको कल्चर मन पर्ने। त्यो किन नराख्ने तिमीहरूको इच्छा, आफ्नो इच्छा हो। तिमीले केहीले गर्यो भन्दैमा फ्ल्यासी भन्ने
तर त्यो चाहिँ अलि राम्रो लाग्दैन। अनि आज फेरि सबै चटकी केटीहरू केटाहरू ड्रेस लगाएर हिँडेर गर्छ,
कस्तो होला? के भयो त अनि? हिँड्नु त हो नि, हिँड्नु।
सो बेसिकली यो भिडियोमा चाहिँ उहाँले आफ्नो बोयफ्रेन्डलाई प्र्याङ्क गर्नुभएको थियो।
के भन्ने।
लाइक उहाँले अरूको कल्चरको बारेमा नराम्रो भन्दा उहाँको बोयफ्रेन्डको रियाक्सन चाहिँ कस्तो आउँछ भनेर। एन्ड यही भिडियोमा उहाँले एक्सप्लेन गरिदिनु भएको थियो यो चाहिँ एउटा प्र्याङ्क मात्र हो र यदि कसैको मन दुख्यो भने I'm sorry. So जसले जसले फुल भिडियो हेर्नुभयो उहाँहरूले अन्डरस्ट्यान्ड गर्नुभयो कि यो चाहिँ एउटा प्र्याङ्क मात्र हो भनेर। बट टिकटकमा केही मान्छेहरूले उहाँले नराम्रो भनेको पार्टहरू मात्र अपलोड गरिदिनु भएको रहेछ। That's why उहाँले चाहिँ एकदमै धेरै हेट पाइराख्नु भएको थियो। सो त्यसमा रियाक्ट गर्दै डिसी शर्मीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले मेरो कुराहरूले, मेरो शब्दहरूले तपाईँहरूलाई एकदमै नराम्रो लाग्यो भने I'm so sorry. मेरो इच्छा, मेरो त्यो चाहना पनि थिएन तपाईँहरूलाई त्यस्तो गराउने भनेर। I respect all caste, all religion, मङ्गोलियनबाट Aryan community सबैलाई म एकदम रेस्पेक्ट गर्छु, माया गर्छु होइन। अब कमेन्टको कुरा गर्न सक्दिनँ, यति नराम्रो नराम्रो कमेन्ट आएको छ, तर मैले माइन्ड पनि गरेको छैन। यो कमेन्टहरूले गर्दा अलिकति मन त दुख्यो, तर माइन्ड गरेको छैन, किनकि मेरो कुरा नराम्रो लागेर हो नि त। मैले त्यस्तो नभनेको भए कसैले मलाई केही भन्थेन, केही भिडियो यताउता पनि हुन्थेन। त्यही भएर I'm so sorry. जतिजनाले नि हेर्नुभएको छ, मैले डाइरेक्टली इन्डाइरेक्टली मन दुखाएँ भने मलाई माफी दिनु होला।
एनिवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ विशाल खत्री, जसको भिडियो चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ। सो बेसिकली एयरपोर्टमा उहाँले आफ्नो प्यासेन्जरलाई पिकअप गर्न जानुभएको रहेछ र पिकअप गरेर फर्किँदा उहाँलाई त्यहाँको मान्छेले पार्किङको पैसा माग्नुहुन्छ, जबकि उहाँले आफ्नो गाडी पार्क नै गर्नुभएको थिएन र त्यही कुरालाई लिएर उहाँहरूको बिचमा भना भन्नुहुन्छ। र त्यो भिडियो हेरिसकेपछि सबैजनाले विशाल खत्रीलाई नै सपोर्ट गरिराख्नु भएको छ र भनिराख्नु भएको छ कि एयरपोर्टमा आफ्नै मन मर्जीले जनताहरूलाई लुट्नुसम्म लुटिरहेको छ। सो म उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँलाई फुल भिडियो मन लागेको छ भने उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
के को 60? के को 60?
पिकअप हो,
पिकअपको पैसा चाहिँ कसरी दिने त अनि?
पिकअप गरेर लाग्छ नि त।
मैले पार्किङ गरेको छैन, किन दिने त पिकअप?
पिकअप पिकअप गर्न आउँदा बाहिरबाट आए पनि लाग्छ नि पिकअप
चिट किन दिने? म बाहिरबाट आएको होइन त भाइ। म पार्किङ गरेको छैन, तपाईँहरूले यहाँ पार्किङको पैसा लिने हो कि?
ड्रपको लाग्दैन, पिकअपको लाग्छ। चिट लिएर आउनु पऱ्यो पिकअप गर्न आउँदाखेरि।
मान्छे राख्नु नि त, बाटोमा मान्छे राख्नु पऱ्यो नि त चिट दिनलाई, परेन?
तिमीहरू त्यहाँबाट आउने होइन, ड्रप गर्न आउँदा पिकअप गर्न आउने होइन नि त नि।
यो सडकमा त हिँड्न पाएन म, सडकमा हिँड्न पाउँदैन।
पाउँदैन, ड्रप गर्न मात्रै हो त्यो बाटो।
त्यसो भए तपाईँ त्यहाँ गएर बाटो बन्द गर्नु नि त नि।
पाउँछ, किन गर्नु बाटो? त्यो सटलको बाटो हो, त्यो सटल बसको लागि बाटो हो, किन पो गर्नु?
पार्किङ गरेको छैन, म पैसा तिर्दिनँ हो। अनि किन त्यो बाटोबाट हिँडेर म यहाँ आउँछु, किन पैसा तिर्नुपर्ने?
ड्रप गर्न त्यो ड्रप मात्रै हो त्यो बाटो।
बाटोमा हिँडेर पैसा चाहिन्छ, पाउँछ यार।
कस्तो बाटोमा हिँडेको? तिमीलाई चिट लिएर आउनु त 5 मिनटमा छोडिदिइहाल्छ नि।
चिट त बाटोमा गाडी छिर्ने ठाउँमा राख्नु पऱ्यो नि, कहाँबाट आएर पिकअप गर्ने त अनि?
त्यताबाट आएर पिकअप गर्ने होइन नि त हौ। यहाँ यताबाट आउनु, यहाँबाट पिकअप गर्ने नि त, माथिबाट पिकअप गर्ने होइन नि त।
तपाईँहरूको मन लाग्दिले हुन्छ।
तिम्रो मन लाग्ने हुन्छ त।
मैले के मन लाग्दै गरेँ?
त्यहाँबाट आएर पिकअप गर्ने होइन, त्यहाँ बोर्ड देख्दैन।
त्यहाँ माथि बोर्ड हेर्नु सक्दैन?
बोर्ड के हेर्नु पऱ्यो?
चारवटा बोर्ड छ त्यहाँ।
कहाँ चारवटा बोर्ड छ?
ड्रप ओन्ली भनेको के हो?
त्यो तपाईँहरूको मन लाग्दिले हुँदैन।
हाम्रो मन लाग्दैन, तपाईँको मन लाग्दैन हुँदैन। यो हामीले राखेको नियम हो त त्यो।
कसले राखेको नियम त?
हामीले राखेको नियम हो त्यो।
कसले राख्ने नियम तपाईँलाई यो?
यो एयरपोर्टले राखेको, हामीले राख्नु मिल्छ यसरी?
किन मिल्दैन? तपाईँहरूले पार्किङको माथि परेको पैसा लिने हो, यहाँ दिँदैन रोडमा हिँडे पैसा।
कसरी मिल्छ? तिमीहरूले जे रोक्छ, के ठुलो कुरो गर्छ?
बढी कुरा नहरू। के ठुलो कुरा?
के ठुलो कुरो गर्छ?
सडकमा हिँडे पैसा लाग्छ?
कसले लाग्दैन?
यो तपाईँहरूको प्राइभेट एयरपोर्ट हो?
प्राइभेट एयरपोर्ट भने हामीले नियममा चल मात्र भने हामीले केही भने छैन।
हो, नियममा पार्किङबाट आएको हो,
पार्किङबाट आयो नि, जहाँबाट आयो नि, ड्रप ओन्ली भनेको, ड्रप ओन्ली भनेको के हो त अनि?
म पार्किङबाट आएको हो। कस्तो ड्रप अन्ली?
त्यही माथि भिड भयो भनेर त ट्राफिकहरू यो टिआईले राखेको, यो हामीले राखेको नियम हो।
मैले मान्छे झारेर जान नि पाउँछु, मैले यहाँ मान्छे पार्किङमा नहालिकन उठाएर लिएर जान नि पाउँछु।
कसले भने? कसले भने?
मैले
यी त्यो लो हेरौँला कसरी जाँदा चाहिँ
भने जान्छु। के गर्छौ? हँ ओ भाइ, के गर्छौ? के गर्छौ?
जाऊ न, जाऊ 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 जाऊ।
तिमीहरूको लापरवाही त्यत्तिकै आउँछ 60 रुपियाँ पैसा। हँ, म पार्किङ छिरेको देखाउ न, म पार्किङ छिरेको प्रमाणित गर,
तिमीहरूको चाहिँ लापरवाही गर्नु तिमीहरूले लापरवाही गर्न आउँछौ नि।
प्रमाणित मैले कसरी गर्ने त्यहाँ? कहाँबाट छिर्यो मलाई के थाहा?
म पार्किङ छिरेको प्रमाणित गर। होइन, मैले तिमीहरूको पार्किङमा मैले पार्क गरेको पैसा म तिर्छु होइन, तर बाटोमा मान्छे ल्याएर ड्रप गरेको र पिकअप गरेको पैसा तिर्दिनँ।
मलाई थाहा छ। ड्रप गरेको परेन, पिकअप गर्दा पनि हामी सुन।
जाउ गर मुद्दा हाल, यसले पैसा दिएन भनेर गएर मुद्दा हाल अदालतमा जाऊ। ठुलो कुरा होइन, ठुलै कुरा हो भाइ, बुझ्यौ नि?
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ आँचल शर्माको बारेमा। सो रिसेन्टली उहाँको मुभी दुखी आत्माको टिजर आउट भएको थियो। I think तपाईँ धेरैजनाले हेरि पनि सक्नुभएको होला। टिजर नहेरे पनि आँचल शर्माको मिम चाहिँ कतै न कतै देख्नु भएको होला। सो बेसिकली यो मुभी चाहिँ 18+ को लागि हो र सिनहरू पनि त्यस्तै त्यस्तै खालको छ। र अहिले सोसल मिडियामा दाहाङ राई र आँचल शर्माको सिनलाई लिएर चाहिँ धेरै मिमहरू बनिरहेको छ। ट्रोल कलिउडले यो पोस्ट गरेको थियो, "After watching the Dukhi Atma teaser, I realize Aanchal Sharma is truly bold and sexy." And यो पोस्टलाई आँचल शर्माले आफ्नो स्टोरीमा रिपोस्ट पनि गर्नुभएको थियो। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सृजना निङ्लेकुको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, Jaari movie was one of the super hit movie and मुभीको lead actor and actress चाहिँ मिरुना मगर र दाहाङ राई हुनुहुन्थ्यो। बट केही समय अगाडि सृजना निङ्लेकुले भन्नुभएको थियो कि जारी मुभीको लिड एक्ट्रेसको रोल मिरुना मगरलाई भन्दा पहिला उहाँलाई अफर भएको थियो। र रिसेन्टली विश्व लिम्बूकै पोडकास्टमा सृजना निङ्लेकुलाई जारी मुभीमा मिरुना मगरको ठाउँमा तिमी भइदिएको भए कस्तो हुन्थ्यो भनेर सोद्धा सृजना निङ्लेकुले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
के लाग्छ तिमीलाई चाहिँ, जस्तो यो ठ्याक्कै तिमी भएको भए कस्तो हुन्थ्यो होला?
जारीमा?
अँ।
खासमा म भएर नभएर भन्दा पनि दया दाईले गर्दा चल्यायो फिल्म त होइन, यो दुई मात्रै छैन। त्यो केटी क्यारेक्टरमा जो हुँदा पनि फिल्म चल्ने होइन, केटी क्यारेक्टरले खासै त्यहाँ केटी क्यारेक्टरले गर्दा चल्ने नचल्ने भन्ने हो जस्तो लाग्दैन, दया दाईले नै गर्दा चल्ने हो मेन त। अनि अर्को त स्टोरी नै राम्रो छ होइन। अब अहिले त मिरुनाले काम
होइन, राम्रो अभिनयको पनि जरुरी छ होला।
छ, तर जोही पनि उहाँहरूले ल्याउँदा राम्रो नै ल्याउनुहुन्थ्यो नि त होइन।
केटी मान्छेको पनि, फिमेल आर्टिस्टको। अँ अँ अँ
अब मिरुनाले कस्तो राम्रो काम गरेको छ नि त। अब मिरुनाको उयसमा त म आफूले त हेर्नै सक्दिनँ, किनभने उसले त्यस्तो राम्रो काम गरेको छ नि त। अनि म आफूले कसरी रिप्लेस गरेर म भए हुन्थ्यो भने त त्यस्तो त लाग्दैन होला, लागेन मलाई। उसले नै राम्रो काम गरेछ नि त।
जे होस्, तर तिमी पनि भएको भए एक हिसाबले फिल्म राम्रै हुन्थ्यो भन्ने विश्वास चाहिँ छ एक हिसाबले।
राम्रो मैले आफ्नो सक्ने चाहिँ राम्रो गर्थेँ होला।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो रिसेन्टको भिडियोमा she got very angry, किनभने मान्छेहरूले उहाँ र उहाँको बङ्गलादेशको साथीलाई लिएर चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू गरिराख्नु भएको रहेछ। सो त्यसैमा रियाक्ट गरी उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
कहिले काहीँ भ्लगमा एउटा दुइटा केटा देखाउँछु, त्यो पनि हजुरले भन्नुहुन्छ ए लक्ष्मी योसँग हिँड्यो जोसँग हिँड्छ भनेर। Oh my god, oh my god, कोसँगको video देख्नु भएर हजुरले कोसँगको भन्नु त? कोही त भाइ दाईसँग भ्लग बनाउँछु कहिलेकाहीँ, त्यो पनि एकदमै रेयरली। अनि कहिले चाहिँ अब कोही साथीसँग बनाउँछु होला, त्यो पनि हजुरले भन्नुहुन्छ कि ए लक्ष्मी जो केटासँग हिँड्दो रहेछ ए कस्तो हो भनेर। ओ my God, कति सजिलो हुन्छ होइन केटीहरूलाई जज गर्नु, हजुरहरूलाई जज गर्नु कति सजिलो हुन्छ। ओ my God, मैले सोध्छु कि होइन, हामीले त कहिले पनि जज गर्दैन, न मैले जज गर्छु न मेरो फ्यामिलीमा कसैले जज गर्छ। तर मान्छेहरूलाई कति थाहा छ हजुरहरूसँग काम हुँदैन, काम गर्नु हुँदैन, हजुरहरूले मान्छेहरूले जज मात्रै गरेर बस्ने, ए यो आज योसँग हिँड्यो योसँग हिँड्यो भनेर, साथीभाइ हुँदैन भनेको क्या। ओ my God, को मान्छे कस्तो छ भनेर you never know. उसलाई मनदेखि नै उसको के हो त ऊ रियलमा त्यो नबुझिकन चाहिँ हजुरले जज गर्न कहिले पनि मिल्दैन प्लिज। त्यही भएर मेरो साथीलाई पनि जज त्यसरी नगरिदिनु होला।
ओके, आजको लागि यति नै। एन्ड तपाईँहरूलाई थाहा नै भइसकेको होला, आज चाहिँ मेरो आवाजमा त्यस्तो केही पनि यस्तो एनर्जी छैन होइन। अब किन एनर्जी छैन त चाहिँ तपाईँहरूले मेरो इन्स्टाको स्टोरीमा गएर हेर्न सक्नुहुनेछ। एनिवे, भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक चाहिँ हानिदिनु होला र यदि तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्नुहोला। See you.